मुनासिब कारण बिना सूचना नदिएको वा दिन इन्कार गरेको, आंशिक रूपमा वा गलत सूचना दिएको वा सूचना नष्ट गरेको देखिएमा, भनेपछि यो लुकाएको नलुकाएको भन्ने त्यो त्यसरी चाहिँ त्यो शब्दको खेल खेल्ने मान्छेले खेल्दैमा झुक्किनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यो स्वाभाविक रूपमा सूचना नदिएको कारणबाट हामीले चाहिँ कारवाही गरेको, नत्र भने हामीले कारवाही गर्ने त्यो हामी पनि कानुनभन्दा बाहिर होइनौँ। राष्ट्रिय सूचना आयोग भनेको पनि यो संविधान, यो कानुन त्योभन्दा बाहिर गएर कुनै काम गर्न सक्दैन। र हामीले गरेको कारवाही त उच्च अदालतले चाहिँ सदरै गरिसकेको छ। सदर गरेर पनि अझ अब सर्वोच्च जाने बाटो त अब कानुनी रूपमा सबैलाई अधिकार हुन्छ, तर मलाई त जहाँसम्म लाग्छ त्यो जुनसुकै अदालत पुगे पनि त्यो सदर हुन्छ भन्ने हाम्रो विश्वास छ त्यसमा। त्यो भएको हुनाले त्यो चाहिँ अब नैतिक दायित्वलाई कसरी लिने र हजुरहरूले निर्णय गर्दा कसरी गर्ने भन्ने कुरोमा चाहिँ हामीले आयोगले त्यसरी चाहिँ केही भन्न मिलेन, तर चाहिँ स्वाभाविक रूपमा नैतिक दायित्व, नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने हामीलाई लाग्छ। सूचना अधिकारी तोक्ने दायित्व चाहिँ सार्वजनिक निकायकै हो र कानुनमा व्यवस्था भएको व्यवस्था हो। राष्ट्रिय सूचना आयोगलाई यो कानुनले चाहिँ सूचना अधिकारी नतोकेको कारणबाट जरिवाना गर्न मिल्दैन, हजुर, जरिवाना गर्न सक्दैन। तर गर्न चाहिँ के सक्छ भने राष्ट्रिय सूचना आयोगले सूचना अधिकारी कानुनी रूपमा तोक्नै पर्छ सार्वजनिक निकायले। सूचना अधिकारी तोकोस् नतोकोस् सूचना पाइएन भने पुनरावेदन चाहिँ हामी लिन्छौँ पनि। सूचना अधिकारी नतोकेको कारणबाट सूचना चाहिँ पुनरावेदन लाग्दैन भन्न पाइँदैन। त्यो भएको हुनाले पुनरावेदन 100% लिएका छौँ हामीले र सूचना अधिकारी नतोकेको कारणबाट मात्रै सूचना पाइएन भन्यो भने सूचना हामी कहाँ पुनरावेदन लगाएर जरिवाना हुनसक्छ। त्यो भएको हुनाले सूचना अधिकारी तोक्नु राम्रो, नतोकिएको कारणबाट त्यो रोकिँदैन भन्ने मैले निवेदन गर्न चाहेँ। सबै निकायहरूलाई हामीले चाहिँ कमसेकम आफ्नो सूचनाहरू सार्वजनिक गर्नुहोस् भनेर आदेशहरू दिइरहेका छौँ। तर फेरि कतिपय कुराहरू चाहिँ अब सूचना नपाएको बेलामा पुनरावेदन परेर हामीले सजाय गर्छौँ। त्यो सूचनै अब चाहिँ लुकाएर बसेको कसैलाई चाहिँ प्रोएक्टिभली गर्ने कुरा त एउटा बाटो छँदैछ, तर चाहिँ पुनरावेदन नपरिकन मुद्दै नभइकन हामीले जरिवाना गर्दाखेरि त्यसले फेरि कतिलाई जरिवाना गर्दै जाने हो हामीले भन्ने प्रश्न पनि उठ्छ त्यहाँ। त्यो भएको हुनाले हामीले त्यसमा चाहिँ त्यति लाग्न नसकेको, तर चाहिँ हामीले पटक पटक आदेश गरेका कुराहरू पनि मैले यहाँ निवेदन गर्न चाहन्छु। अब त्यही सूचना कसरी माग्ने भन्ने बारेमै समस्या परेको हुनाले हामीले सूचना मागकर्ताको लागि भनेर छुट्टै सहयोगी पुस्तिका बनाएको हजुर, एकदमै सजिलो होस् भनेर, सजिलो नेपालीमा एकदम बुझिने भाषामा हामी सहयोगी पुस्तिका बनाएका छौँ।